यो चाहिँ हाम्रो एनाटोमी अफ the लिभरको पार्ट 2 लेक्चर हो, जुन चाहिँ हामी फर्स्ट पार्ट डिस्कस गरिसकेका छौँ, जसमा हामी यहाँसम्म डिस्कस गरेका छौँ राइट लोब एन्ड लेफ्ट लोबको डिफ्रेन्सको बारेमा। त्यसपछि हामी अब डिस्कस के गर्छौँ, कडेट लोबबाट सुरु गर्छौँ अनि यसको नर्भ सप्लाई, ब्लड सप्लाईहरूको बारेमा कुरा गर्छौँ, भेनस ड्रेनेज हामी डिस्कस गरेका छौँ। त्यो जुन कडेट लोब छ नि, त्यो पोस्टेरियर सर्फेसमा हुन्छ। यो कन्टिन्युसन सुपेरियर सर्फेस मतलब के हुन्छ कि यो चाहिँ हाम्रो यता सुपेरियर सर्फेस छ, यसको कन्टिन्युएसन यसरी आउँछ। यो कन्टिन्युएसन भनेको सुपेरियर सर्फेसको कन्टिन्युएसन हो अनि पोस्टेरियरमा आउँछ, जुन चाहिँ कडेट लोब भयो, ठिक छ। अनि के हुन्छ कि यसको लेफ्ट एन्ड राइटमा, लेफ्टमा हेऱ्यो भने के हुन्छ, फिसर अफ लिगामेन्टम भेनोसम हुन्छ। यसको लेफ्टमा हेऱ्यो भने यो लेफ्टमा के हुन्छ कि फिसर अफ, सरी, लेफ्टमा हाम्रो के हुन्छ कि fissure of the ligamentum venosum हुन्छ। अनि राइटमा हेऱ्यो भने राइटमा हाम्रो के हुन्छ, के हुन्छ, ग्रुप अफ इन्फेरियर भेना काभा। अब यो इन्फेरियर भेना काभा भयो नि त यसको ग्रुप हुन्छ, group of inferior vena cava, this is inferior vena. अनि यसमा हाम्रो यो चाहिँ लेफ्टमा के भयो, हाम्रो लेफ्टमा हाम्रो के छ कि लिगामेन्टम भेनोसम छ, फिसर छ यसको, यहाँ देखिरहेको छ नि। त्यसपछि यसमा हेऱ्यो भने तलबाट हाम्रो के हुन्छ, यहाँ तलबाट हेऱ्यो भने तलबाट हाम्रो के हुन्छ, पोर्टा हेपाटिस हुन्छ। यो के हुन्छ, पोर्टा हेपाटिस, ठिक छ, चाहिँ पोर्टा हेपाटिस भयो। अनि माथिको त भयो सुपेरियर कन्टिन्युएसन हो के को हाम्रो सुपेरियर सर्फेसको, यो भयो। अब यो चाहिँ के हुन्छ कि यो connected to the right lobe of the liver by the caudate process, caudate प्रोसेससँग यसलाई कनेक्ट गरेको हुन्छ। अनि बिलो एन्ड लेफ्टमा हाम्रो हेऱ्यो भने राउन्ड के हुन्छ, स्मल राउन्ड इलिभेसन हुन्छ, जसलाई के भन्छ, पेपिलरी प्रोसेस भन्छ। यहाँ हाम्रो पेपिलरी राउन्ड इलिभेसन हुन्छ, जसलाई पेपिलरी प्रोसेस भन्छ, त्यो भयो। अब कुरा आयो कडेट लोबको। कडेट लोब किन भन्छ, कडेट मिन्स रेक्टङ्गल, के हुन्छ, यो रेक्टङ्गुलर सेप हुन्छ। अनि के हुन्छ कि इन्फेरियर सर्फेसको कन्टिन्युसन जुन चाहिँ हाम्रो तलबाट आउँछ, यहाँबाट हेर्न सक्छौँ, इन्फेरियर सर्फेसको कन्टिन्युस यसरी आएको हुन्छ। यो चाहिँ कडेट लोब भयो, कडेट ट्रायङ्गल जस्तो देखिन्छ। अनि यो कडेट लोबको जुन छ नि, अब यसमा हेऱ्यो भने राइट साइडमा हाम्रो के हुन्छ कि फोसा अफ गल ब्ल्याडर हुन्छ। यो चाहिँ अब राइट साइडमा के हुन्छ, फोसा अफ गल ब्ल्याडर, यहाँ हेर्न सक्छौँ। अनि लेफ्टमा फेरि के हुन्छ कि fissure of ligamentum of टेरिसको हुन्छ, ठिक छ। यो चाहिँ फिसर हुन्छ लिगामेन्टम टेरिसको लेफ्ट साइडमा। राइट साइडमा के हुन्छ कि हाम्रो यो ग्रुप हुन्छ, के को ग्रुप हुन्छ, त्यो गल ब्ल्याडरको, यो भयो। अनि सुपेरियरले हेऱ्यो भने हाम्रो के छ कि पोर्टा हेपाटिस छ, ठिक छ। इन्फेरियरबाट गर्नु छ, त्यसपछि पोस्टेरियर के हुन्छ, पोर्टा हेपाटिस हुन्छ। यसलाई फेरि यहाँबाट हामी हेर्न सक्छौँ, दिस यहाँ माथिको के भयो, कडेट लोब भयो, तलको कडेट लोब भयो, क्वाड्रेट लोब भयो, कडेट क्वाड्रेट। अब यही हो पोस्टेरियर पोर्टा हेपाटिस हुन्छ। अनि यो deep 5 cm inferior surface of the right लोबबाट हुन्छ। त्यसपछि हेऱ्यो भने कन्टेन्ट अफ पोर्टा हेपाटिस के के हुन्छ, पोर्टा हेपाटिसको कन्टेन्ट के के हो त, हाम्रो इन एन्ड आउट हुन्छ, केही कन्टेन्ट बाहिर जान्छन्, केही कन्टेन्ट हाम्रो भित्र लिएर जान्छन्, ठिक छ। त भित्र लिभरभित्र लग्ने कन्टेन्ट के के हुन् त, हाम्रो पोर्टल भेन हुन्, पोर्टल हेपाटिक आर्टरी हुन्, portal vein, hepatic artery and hepatic plexus of nerve हुन्छ, ठिक छ। नर्भ यो चाहिँ सबै के जान्छ, भित्रतिर जान्छन्, ठिक छ, इन्फर्मेसन भित्र लग्छन्। तर बाहिर के निकाल्छन् त्यहाँबाट, लिभरबाट बाहिर निकाल्ने ड्रेनेज गर्ने भनेको right and left hepatic duct हुन्छ। त्यसपछि फ्यु लिगामेन्ट हुन्छ जुन चाहिँ बाहिर निकाल्छन्। त्यस्तै हेऱ्यो भने लिगामेन्ट के हुन्छ, लिम्फेटिक्स ड्रेनेज के के हुन्छ, सुपरफिसियल लिम्फ नोड हुन्छ जुन चाहिँ टर्मिनेट केमा गर्छन्, केबल, हेपाटिक एन्ड पाराकार्डियल, त्यसपछि सिलियक लिम्फ नोड हुन्छ। त्यस्तै हाम्रो डिप लिम्फ नोड के के हुन्छ, राउन्ड कहाँ गरेको हुन्छ, इन्फेरियर भेना काभाको वरिपरि हाम्रो इन्ड गरेको हुन्छ, राउन्ड गरेको हुन्छ। त्यसपछि के हुन्छ, पार्सियली हेपाटिक नोडमा पनि हुन्छन्। त्यसपछि यो सुपरफिसियल लिम्फ नोड छ नि जुन रन गर्छन् सर्फेस अर्गनको बिनिथ the peritoneum, पेरिटोनियमको बिनिथ हाम्रो यो भयो लिम्फेटिक ड्रेनेज। त्यसपछि नर्भ सप्लाई हेऱ्यो भने नर्भ सप्लाई यसको दुइटा हुन्छ। अब यो फ्रम the hepatic प्लेक्ससबाट sympathetic nerve supply, parasympathetic nerve supply हुन्छ। प्यारासिम्प्याथेटिक भनेको भ्यागल फाइबरबाट आएको हुन्छ, ठिक छ। यो अल्सो कहाँबाट हाम्रो गएको हुन्छ नर्भ सप्लाई त, पेरिटोनियल लिगामेन्टहरूबाट पनि धेरै हाम्रो नर्भ सप्लाई गएको हुन्छ। अब के हुन्छ, राइट लोबलाई हेऱ्यो भने त्यसको सब डिभिजन हुन्छ, राइट लोब लेफ्ट लोबको यिनीहरूको डिभिजन पनि हुन्छ। सब डिभिजन के के हुन्छ, एन्टेरियर सेगमेन्ट, पोस्टेरियर सेगमेन्ट। अब एन्टेरियर सेगमेन्टको पनि डिभिजन हुन्छ, के हुन्छ, 5 र 8। त्यसपछि हाम्रो पोस्टेरियर सेगमेन्टको डिभिजन के हुन्छ, 7, सरी 6 र 7 हुन्छ। त्यस्तै यो टोटल चारवटा हुन्छ, चार चार आठवटा टोटल हाम्रो सेगमेन्ट हुन्छ। अब त्यस्तै हाम्रो लेफ्ट लोबको हेऱ्यो भने मिडियल सेगमेन्ट र लेटरल सेगमेन्ट हुन्छ। मिडियल सेगमेन्टको 2 एन्ड 3 हुन्छ, लेटरल सेगमेन्टमा 1 र 4 हुन्छ। यो चाहिँ हाम्रो सेगमेन्ट भयो, राइट लोब लेफ्ट लोबको सेगमेन्टल डिभिजन भयो, ठिक छ। राइट लोबको हाम्रो एन्टेरियर सेगमेन्ट हुन्छ, पोस्टेरियर सेगमेन्ट हुन्छ, जसमा हाम्रो 5 र 8 आउँछ, 6 र 7 आउँछ। त्यस्तै मिडियल सेगमेन्ट हाम्रो 2 र 3 हुन्छ, त्यसपछि लेटरल सेगमेन्टमा 1 र 4 हुन्छ। अब फङ्सन अफ लिभर हेऱ्यो भने फङ्सन अफ लिभर के हुन्छ, अब डिटेलमा फिजियोलोजीमा हामी डिस्कस गरौँ डिटेलमा, तर यसमा हामी एनाटोमीको पर्सपेक्टिभले के के फङ्सन हुनसक्छ त, मेटाबोलिजम कार्बोहाइड्रेट, फ्याट एन्ड प्रोटिनको हुनसक्छ। त्यसपछि synthesis of bile and prothrombin, त्यसपछि हेऱ्यो भने excretion of drug, toxin, poison, cholesterol or bile पिगमेन्टहरू, त्यसपछि हेभी मेटल्स, त्यसपछि हाम्रो यो प्रोटेक्टिभ मेकानिजम के के बाई कन्जुगेसन गर्छन्, डिस्ट्रक्सन, फ्यागोसाइटोसिस गर्छन्। त्यसपछि हाम्रो के हुन्छ, एन्टिबडी फर्मेसन एन्ड एक्सक्रेसन गर्छ। त्यसपछि के छ कि हाम्रो storage of glycogen, iron, fat and vitamin A, डीको हाम्रो स्टोरेजको रूपमा हाम्रो लिभरले फङ्सन गरेको हुन्छ। This is the functional perspective भयो। त्यसपछि हामी अर्को भिडियोमा हामी डिस्कस गरौँ त्यसको हिस्टोलोजी अफ the liver.